जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। र आजको हाम्रो यस कक्षामा हामीले हाम्रो पाठ्यक्रमलाई पछ्याउँदै गर्दा पञ्चाङ्गको बारेमा अध्ययन गर्ने सिलसिलामा हामीले गत कक्षामा अध्ययन गरिसकेको अथवा हडाचक्र सहितम वरवधु मेलाप चक्रमिदमलाई थोरै पुनः अध्ययन गर्दै गरुणादि वर्ग र विवाहमा नाडी दोष तथा त्यसको परिहारदेखि अगाडिका शीर्षकमा हामी आज स्पष्ट हुनेछौँ। अब हामीले गत कक्षामा नै यो अथावक हडाचक्र सहितम वरवधु मेलाप चक्रमिदमको अध्ययन गरेका थियौँ। यसको मुख्य उद्देश्य भनेको वर वधु अर्थात् कुनै पनि केटा र केटी जो विवाहको लागि योग्य छन् उमेरले, तिनीहरूको जोडा मिल्छ कि मिल्दैन भनेर विचार गर्नको लागि हेरिने यो चक्र हो। र यसमा माथि चरणागत नामाक्षर दिएको हुन्छ। चरणागत नामाक्षर भनेको चरण अनुसार, चरण भनेको जस्तो पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण र चौथो चरण छ। र चु चे चो ला, यो चु भनेको पहिलो चरण, चे भनेको दोस्रो चरण, चो भनेको तेस्रो चरण, ला भनेको चौथो चरण भयो। एवं क्रमले 27वटा नक्षत्र यहाँ छन्। अश्विनीदेखि अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा गर्दै रेवतीसम्मका यी 27 नक्षत्रहरू छन्। र 27 नक्षत्रमा हरेक नक्षत्रमा चार चार अक्षरका भरले 27 चौको 108 नामाक्षरहरू हुन्छन्। यिनै 108वटा नामाक्षरहरू जुन यो तपाईँले देख्न सक्नुहुन्छ, यी 108वटा नामबाट नै यो संसारका सबै मान्छेहरूको नाम निकालिन्छ। योभन्दा बाहिर गएर कुनै पनि नाम निस्किँदैन। अब त्यसपछि हामीले यहाँ जुन माथिबाट देखिरहेका छौँ यो चार अक्षर, अनि त्यो चाहिँ कुन नक्षत्रमा पर्छ भनेर यहाँ दिएको छ। यसको दोस्रो स्टेपमा यो के हो त नक्षत्र, यो आद्य अक्षरबाट नाम आउनेहरूको चाहिँ यसको चाहिँ अश्विनी नक्षत्र हुन्छ। त्यसपछि त्यो चाहिँ राशि मेषमा पर्छ। राशि स्वामी भौम भनेको मङ्गल, अनि त्यसपछि वर्ण क्षेत्री वत्स चतुष्पद भनेको चार खुट्टे, योनि अश्व भनेको चाहिँ घोडा, वैर्योनि महिष भनेको चाहिँ भैँसी, अनि गण देव भनेको देवगण भइहाल्यो। अनि त्यसपछि यो गणहरू तिनवटा हुन्छन्, देव, नर र राक्षस। अब यसमा चाहिँ अब विवाह गर्नुको लागि हामीले हेर्दाखेरि देवगण देवगण भएको राम्रो अथवा देवगण र नरगण भएको नि मिल्छ। अनि देव र राक्षस पऱ्यो भनेदेखि झगडा हुन्छ, र देव र अनि त्यसै गरी राक्षस राक्षसको पनि ठिक छ, गर्न मिल्छ, नर नरको पनि गर्न मिल्छ। राक्षस र नर गऱ्यो भनेदेखि नर गणवाला मान्छेकै मृत्यु हुन सक्ने अथवा त्यो पीडित हुने सम्भावना रहन्छ। र नाडी आद्य, मध्य र अन्त्य तिनवटा हुन्छन्। यसमा चाहिँ नाडी चाहिँ एउटै पर्नु हुँदैन है। अब त्यसपछि के छ त भनेदेखि यो आसनलाई त्यति हेरिँदैन, तर पनि अब हेर्न सकिन्छ है। यहाँ अश्व भनेको घोडा भइहाल्यो, प्रेत भयो, अग्निकुण्ड भनेको आगो बलिरहेको कुण्ड भयो, अन्त्य भनेको अन्तिमको भइहाल्यो, मध्य बिच ए के अरे अग्निकुण्ड पछि गौ, अनि मृग भइहाल्यो, भुजङ्ग, अनि त्यसपछि कमल, कलश, काक आदि छ। अब त्यो चाहिँ आसनहरू, तर आसनलाई त्यो धेरै चाहिँ प्राथमिकता साथ हेरिँदैन। अब यो कुरा चाहिँ हामीले पहिले अध्ययन गरिसक्यौँ र त्यसपछि यसको हामीले प्र्याक्टिकल पनि गऱ्यौँ अनि गृह कार्य पनि दियौँ, यहाँहरूले गृह कार्य पनि पठाउनु भयो र त्यो चाहिँ हामीले क्लियर हुन्छ। त्यहाँ फेरि कसकोबाट हल्लाइरहेको छ, म्युट गर्नु होला। अब आज हामीले यसलाई सर दोहोऱ्याएको किन भन्दाखेरि हामी यसबाट अगाडि बढ्दैछौँ, त्यो हुनाले यसलाई सर एकचोटि तपाईँहरूलाई दोहोऱ्याइदिएको। यो माथिको चाहिँ यदि मिल्यो भने, जस्तो नाडी लागेन अनि गणमा पनि अब मिल्दो आयो, अनि त्यसपछि बैरोनी पनि परेन, अनि त्यसपछि वर्ण पनि मिल्यो, राशि स्वामीमा नि मित्रता आयो भनेदेखि अब हामीले चाहिँ के पनि हेर्नु पऱ्यो भने गरुणादि वर्ग। गरुणादि वर्ग भनेको एकअर्का शत्रु पर्छन् कि पर्दैनन् भन्ने कुरा हो है। एकअर्कामा शत्रुता पर्छ कि पर्दैन भनेर विचार गर्ने कुरालाई गरुणादि वर्ग भनिन्छ। यो चाहिँ विवाहको लागि मात्रै नभइकन यो फ्रेन्डसिप गर्दा अथवा चाहिँ कुनै बिजनेस पार्टनरहरू बनाउँदा पनि यसको पनि प्रयोग गर्नु, यसबाट विचार गर्नु आवश्यक हुन्छ। त्यसो तपाईँले यहाँ गरुणादि वर्गमा यहाँ अ इ उ ए देख्नुभएको छ, अ इ उ ए ओ, यी जति जति पाँचवटा अक्षर छन्, यो पाँचवटा अक्षरबाट नाम उठेको व्यक्तिहरूको वर्ग गर्नुपर्छ है। वर्ग गर्नु परेपछि यसको शत्रु वर्ग हुन्छ सर्प है। यो सर्पलाई वर्गलाई चाहिँ यसले शत्रु मान्छ गरुण वर्गले भनेको अ इ उ ए ओले सर्प वर्गकोलाई शत्रु मान्छ है, गरुणले खाइहाल्छ। भनेपछि अब हामीले बुझ्न के पर्यो भने सर्प वर्ग को रहेछ, त्यो सर्प वर्गको लागि त्यो गरुण वर्ग अर्थात् अ इ उ ए ओसँग विवाह गर्नु हुँदैन अथवा बिजनेस गर्नु हुँदैन, त्यसमा फ्रेन्डसिप गर्नु हुँदैन भन्ने बुझ्नु पऱ्यो। अब सर्पवर्ग कुन हो भनेर खोज्नुहोस्, यहाँ छ यो सर्पवर्ग है। सर्पवर्गको नाम के के आउँदो रहेछ भन्दाखेरि त थ द ध न। यो त थ द ध नबाट नाम आउनेहरू चाहिँ अ इ उ ए ओ को शत्रु पर्छ है। अ इ उ ए ओले त थ द ध नलाई खान्छ अथवा कष्ट पुर्याउँछ भन्ने कुरा बुझ्नु पर्यो है। अब जस्तो उदाहरणको लागि अनिता नामको केटी छ अनि त्यसपछि धनराज नामको केटा छ भने तिनीहरूको मिलेन, विवाह गर्न अथवा बिजनेस पार्टनर गर्न मिल्दैन, किनभने यिनीहरू शत्रु पऱ्यो, एउटाले अर्कोलाई हानि पुर्याउँछ। यही फर्मुला अनुसार सबै कुरा हेर्ने हो, सबै कुरो। जस्तो अरूको पनि क ख ग घ ङबाट चाहिँ कसैको नाम आउँछ भने मार्जर मतलब बिरालो वर्ग पऱ्यो। अब मुसो त्यसको चाहिँ शत्रु हुन्छ। अब मुसो चाहिँ कहाँ छ त भन्दा मुसो यहाँ चाहिँ प फ ब भ म है, प फ ब भ म वाला चाहिँ यो क ख ग घ ङबाट नाम उठ्नेको चाहिँ शत्रु पर्छ। जस्तो कमला नाम गरेको केटा छ भनेदेखि त्यसको चाहिँ यहाँ पम्फा नाम गरेको केटीसँग विवाह गरिदियो भनेदेखि त्यसको चाहिँ त्यहाँ शत्रु पर्छ है। त्यसै गरी अर्को च छ ज झ य, यो सिंह वर्ग हो, यो सिंह वर्ग हो र यसको शत्रु हुन्छ मृग। अब मृग चाहिँ कहाँ छ? यहाँ छ मृग। अब य र ल ब, य र ल ब वाला चाहिँ के हुन्छ? मृग वर्ग हो, यो मृग वर्ग हो यो य र ल ब। अब जस्तो चन्द्र नामको केटा छ है, चन्द्र नामको केटा छ र अब केटी चाहिँ नि रमा छन् भनेदेखि तिनीहरूको मिलेन है, तिनीहरूको शत्रु पऱ्यो। त्यसै गरी अर्को ट ठ ड ढ ण, यो चाहिँ नि स्वाना अर्थात् कुकुर वर्ग पऱ्यो र यसको चाहिँ नि मेष, यसको चाहिँ नि शत्रु पऱ्यो। अब मेष कहाँ छ भन्दाखेरि मेष यहाँ छ। मेष भनेको स स स ह है, यो चाहिँ शत्रु पऱ्यो। अब भनेपछि अब यो स स स ह र ट ठ ड ढ ण वालाको चाहिँ मिल्दैन। जस्तो अब कोही चाहिँ हरि नामको केटा छ, हरि नामको केटा छ अनि त्यसपछि ढकमा अथवा यो नाम निकाल्दाखेरि यसबाट निस्किन्छ कि यो अलि नाम सुन्दाखेरि अचम्म अलि अप्ठ्यारो जस्तो अड जस्तो लाग्यो भने होइन। अब यो चाहिँ ढबाट नाम आयो होइन, अथवा टबाट नाम आएको छ है भनेदेखि त्यसको चाहिँ यो हरिसँग विवाह गराउन मिल्दैन। त्यसै गरी त थ द ध न है, त थ द ध न चाहिँ सर्पवर्ग हो। यो चाहिँ अघि आइसक्यो, मुसाको नि आइसक्यो, मृग नि आइसक्यो, मेषको नि आइसक्यो। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। यो चाहिँ नि कसैले चाहिँ बिजनेस पार्टनर सोध्न आउँछन् है, ल यो चाहिँ मेरो एउटा चाहिँ मान्छे छ, व्यापार यसो साझेदारी गर्ने भनेको मिल्छ मिल्दैन गुरु भन्यो भनेदेखि यो हेरिदिनुपर्छ है, गरुणादि वर्ग हेरिदिने हो। त्यसपछि अब यता छ अरू विचार गर्नुपर्ने कुराहरू, थप कुराहरू हामी विचार गर्नुपर्ने यहाँ हेर्छौँ।
गुरुदेव,
हजुर,
यसमा अब यो क ख मात्रै दियो, त्यसमा अरू कानदानी उकार उकार त्यो चिज पनि त्यसैमा लगाएर हेर्ने कि त्यो चिजहरू हेर्न जरुरत?
त्यही आउने त्यसैमा लगाउने, त्यसमा चाहिँ त्यसैमा लगाउने त्यो क आसी क का के के कु कु के के को को कम क सबै त्यसैमा आयो।
ओके गुरु, ओके।
ल अब यहाँ हेर्नुहोस् है, विवाहमा नाडी दोष तथा त्यसको परिहार। विवाहमा विविध पक्षहरूलाई सूक्ष्मतापूर्वक विचार गरिनुपर्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। उक्त मध्ये एक नाडी विचार हो। समान नाडीमा विवाह निषिद्ध छ भनेको गर्न मिल्दैन। त्यसमा पनि मध्य मध्य नाडी त्याज्य छ, अत्यन्तै त्याज्य छ है। तर विशेष अवस्थामा यसका केही परिहार अर्थात् दोष नलाग्ने यस प्रकार छन्। वर कन्या एकै राशि भिन्न नक्षत्र वा एकै नक्षत्र फरक राशि भएमा है, एकै राशिका भए अथवा एकै नक्षत्रका भयो भने विवाह गर्न यो मिल्छ, यो नाडी लागे पनि भन्न खोजिएको छ है। अनि त्यसपछि वर कन्या दुवैका नक्षत्र कृतिका, रोहिणी, मृगशिरा, आद्रा, तिष्य, ज्येष्ठा, श्रवण, उत्तर भाद्रा तथा रेवती मध्ये कुनै भएमा भनेको यी मध्येका चाहिँ नक्षत्रका केटा र केटी दुइटै है। जस्तो उदाहरणको लागि रोहिणी नक्षत्रको केटी र श्रवण नक्षत्रको केटा अथवा ज्येष्ठा नक्षत्रको केटी र रेवती नक्षत्रको केटा अथवा चाहिँ आद्रा नक्षत्रको केटी र तिष्य नक्षत्रको केटा यिनै नक्षत्रभित्रका चाहिँ छन् भने त्यसमा पनि नाडी दोष लाग्दैन। र वरकन्या दुवैका राशि स्वामी बुध, गुरु, शुक्र मध्ये कुनै एक भएमा है, यी शुभ ग्रह जुन छन् बुध, गुरु, शुक्र मध्ये कुनै एक चाहिँ भयो भने दोष निवारण हुन्छ। विशेष गरी नाडी दोषस्तु विप्राणाम वर्ण दोषस्तु क्षत्रिय गण दोषश्च वैश्येषु योनि दोषस्तु पादजन भनिएको छ। यस वचन अनुसार ब्राह्मण वर्गमा नाडी विशेष विचार्य छ। आवश्यक भएमा विधिपूर्वक महामृत्युञ्जय जप, हवन, यथाशक्ति गौ सुवर्णादि दान आदिद्वारा दोष न्यून गर्न सकिन्छ। अब यहाँ के भनियो भन्दाखेरि नाडी दोषस्तु विप्राणाम भनेको नाडी दोष चाहिँ विशेष गरेर ब्राह्मणहरूले विचार गर्नुपर्छ। अनि त्यसै गरी वर्ण दोष चाहिँ क्षेत्रीहरूमा विचार गर्नुपर्छ, मतलब अनिवार्य जस्तो त्यसलाई प्राथमिकता राख्नु पर्यो। गण दोष वैश्येषु भनेको चाहिँ नि वैश्यहरूले गण दोष गण चाहिँ नि विशेष ख्याल गर्नुपर्छ र चाहिँ नि अरू जातिले चाहिँ नि योनि दोष चाहिँ नि पार्नु भएन, त्यसमा बढी विचार गर्नुपर्छ भनेर भनिएको छ है। यसरी यो के हो त विवाहमा नाडी दोष तथा त्यसको परिहार भयो। अब त्यहाँ त्यो भनिए तापनि हामीले विवाह जुराइदिँदाखेरि हामीले सकभर सबै कुराहरू जुराएर गर्नुपर्छ। सबै कुराहरू जुराएर गऱ्यो भनेदेखि राम्रो हुन्छ। अब हामीले अब गुण निकाल्नेतिर लाग्छौँ हामी। गुण कसरी निकाल्ने भन्ने कुरा यहाँ विशेष विचारणीय छ।
गुरुदेव, यो दोष विवाह दोष निवारण पनि अब भइहाल्यो विवाह होइन, विवाह भयो भने हामीले हेर्दा त्यस्तो विवाह देख्यौँ, दोष पनि देखियो भने त्यो निवारणको लागि पनि केही छ विधि गुरु?
हजुर, केही छ, त्यो चाहिँ हाम्रो पछि आउँछ, रेमेडिजहरूमा आउँछ।
हस् हस् हस्।
अब यहाँ हेर्नुहोस् है त, वर वधु गुण मेलापक सारिणी है।
वर वधु गुण मेलापक सारिणी। अब गुण कोष्टके 18 अधिके शुभ भने है, जुन गुण निकाल्दाखेरि 18 भन्दा अधिक आयो भनेदेखि त्यसलाई शुभ मानिन्छ भनेर त्यहाँ दिइहाल्यो है। त्यसपछि यहाँ वर राशि नक्षत्र भने है, यो माथिको तेर्सो वरको हो भने है। कन्या राशि नक्षत्र भने यो तेर्सो के अरे ठाडो चाहिँ नि कन्याको, यो तेर्सो चाहिँ नि वरको भयो है। यो कुरा चाहिँ नि तपाईँहरूले बुझिहाल्नुहोस्। त्यसपछि अब हामीले गुण कति आउँछ भनेर निकाल्नु पर्यो। गुण कति आउँछ भनेर निकाल्दाखेरि हामीले चाहिँ एउटा उदाहरण दिने है। उदाहरणको लागि तपाईँहरूले भन्नुहोस्, कुनै एउटा नाम भनिहाल्नु, केटा र केटीको एउटा नाम भन्नुहोस्, अनि त्यसपछि हामीले त्यसको निकाल्छौँ।
अस्ति हामीले डिलमा र भोजराजको गरेको थियो, त्यसैको हेरौँ न।
होइन, त्योभन्दा नि नयाँ गरौँ,
ए हुन्छ।
नयाँ गरौँ। ल
राम र सीताको निकालौँ।
ल, राम र सीताको गरौँ, राम सीता। ल अब हेर्नुहोस् है, राम र सीता हेर्दाखेरि अब ल यहाँ हेर्नुहोस्, रामको चाहिँ कहाँ आउँछ? चित्रा नक्षत्र है। रा चाहिँ कहाँ आयो? चित्रा नक्षत्र। राम चाहिँ चित्रा नक्षत्र, अनि सीता चाहिँ नि शतभिषा नक्षत्र। ल अब चित्रा र शतभिषा नक्षत्र भयो। अब हेर्नुहोस् है, चित्रा अब के छ भने चित्रा, अब वरको चाहिँ नि चित्रा नक्षत्रबाट हेर्नु पऱ्यो है। अब चित्रा नक्षत्रको हामीले हेर्दाखेरि चित्राको पनि कुन चाहिँ नि पाउ छ त? तेस्रो पाउ छ है, तेस्रो पाउ छ। अनि शतभिषाको सीता शतभिषामा चाहिँ तेस्रो। तेस्रो। अब हेर्नुहोस् है, अब हामी यहाँ गएर हेर्छौँ चित्राको, यहाँ छ चित्राको तेस्रो चरण भइसकेपछि यो चित्रा यहाँ आउँछ। यहाँ पहिलो यो चित्रा 2 भन्यो, पहिलो चित्रा 2मा परेन, दोस्रो चित्रा 2मा पऱ्यो, किनभने यो तेस्रो पाउ यसमा पऱ्यो है, यहाँबाट हेर्नु पऱ्यो। त्यसपछि केटीको सीता है, सीता भनेको शतभिषाको तेस्रो। अब शतभिषाको यहाँ हेर्दाखेरि कन्या चाहिँ यता यो ठाडोमा छ नि, केटी मान्छेको चाहिँ यो ठाडोमा हेर्नुपर्छ। ठाडोमा हेर्दाखेरि यहाँ पर्दैन शतभिषा, यो पेजमा पर्दैन, अर्को पेजमा पर्छ। त्यो हुनाले हामी अब अर्को पेजमा हेर्नु पर्यो। अब यहाँ अर्को पेजमा हेर्दाखेरि
जय श्रीमन नारायण।
जय श्रीमनारायण। अब शतभिषा नक्षत्र, यहाँ शतभिषा नक्षत्र यहाँ छ, यहाँ शतभिषा नक्षत्र छन्। अनि त्यसपछि
26 आयो।
अनि यहाँ माथि चित्रा 2, चित्रा 2बाट सिधा लिएर आउनु,
26।
अनि शतभिषाबाट ठ्याक्कै यहाँ कति आयो? 26 आयो है, 26 गुण आयो है। यति भएपछि तपाईँले गुण हेर्न जान्नुभयो, गुण चाहिँ हजुर 26 आयो है, गुण 26 आयो। अब यहाँ के भनेको छ? गुण पुस्तके 18 अधिके शुभ।
है। 18 भन्दा बढी आयो भने त्यो राम्रो मानिन्छ है। अब 26 आयो, 26 आएपछि त्यो धेरै राम्रो आयो। अब त्यसपछि गुण निकाल्न पनि हामीले जान्यौँ। गुण निकाल्न जानिसकेपछि अब हामीले गर्नुपर्ने कुरा अर्को के छ भने वर कन्याको राशिबाट ग्रह दिँदा अर्को चाहिँ हुन्छ भकुट। भकुट भन्ने हामीले अस्ति अध्ययन गरेको विषय हो नि भकुट है। भकुट सुन्नुहोस् है ध्यान दिएर, भकुट भन्ने, भकुट भनेर लेख्नुहुन्छ। भकुट तिनवटा हुन्छन्। भकुट एउटा हुन्छ द्विद्वादश, द्विद्वादशलाई 2 12 लेख्नु, 2/12। अनि अर्को हुन्छ षडाष्टक, षडाष्टक भनेको 6 8। अनि त्यसपछि अर्को हुन्छ नवपञ्चक, अर्को हुन्छ नवपञ्चक, 9 5 लेख्नु, 9 5 लेख्नु है। अब द्विद्वादश भनेको एउटाको राशिदेखि अर्कोको राशिसम्म, मतलब केटाकोदेखि केटीकोसम्म अथवा केटीकोदेखि केटाकोसम्म, जुनको भए पनि हुन्छ। राशि एउटाको राशिबाट अर्कोको राशिसम्म गन्दै जाने हो। त्यो गन्दाखेरि 2 12 पऱ्यो भने द्विद्वादश, 6 8 पऱ्यो भने षडाष्टक, 9 5 पऱ्यो भनेदेखि नवपञ्चक हुन्छ। जस्तो अब तपाईँले गर्नु, जस्तो मानिलिउँ वृष राशिको केटा र होइन अघिकै हेरौँ, अघिकै हेऱ्यो भने सजिलो हुन्छ। ल अघिकै उदाहरण अनुसार जाउँ है त। अघिको राम र सीताकोमा अब कन्या राशिको केटा, कन्या राशिको केटा र त्यसपछि कुम्भ राशिको केटी, हामीले है कुम्भ राशिको केटी भएपछि अब तिनीहरूको गर्नु भकुट पऱ्यो कि परेन? भकुट पऱ्यो कि परेन? अब हिसाब गर्नु। ल सुमित्रा,
परेन जस्तो लाग्छ।
कति कति आयो परेन भनेर भन्नुभन्दा नि पहिला कति कति आयो भन्नु पऱ्यो।
दुइटैबाट गर्ने हो कि एउटाबाट गर्ने गुरु?
दुइटैबाट गर्ने, दुईवटा छ नि त, 2 12 6 8 9 5 आयो भन्नु मिल्दैन होइन।
दुइटै।
2 12 आयो भने 2 द्वादश हुन्छ।
कन्या र कुम्भ 3 4
6 11 आयो होला।
कति?
6 11।
6 11।
गुरु 6-12 केटाकोदेखि केटीको छैटौँ, केटीकोदेखि केटाको आठौँ।
6 3 3 4 7।
अघि 6 11 भन्नुभयो, 6 11 हुँदैन, 6 आयो भने अर्को 8 आउँछ क्या।
ए 6 8 हो।
त्यसो भए त पर्यो।
6 8 हो होइन, के हो त्यो आफै भन्ने, आफैले गरेर भन्ने। अब यहाँ राशि भनिदिएपछि अब आफैले बनाएर भन्नु
यो 6 8 वाला भकुट पर्यो।
पर्यो। यो कति पर्यो त्यहाँ चाहिँ गनेर, तपाईँले गनेर चाहिँ भन्नु पर्यो कति पर्यो। एउटा राशिदेखि अर्को राशिसँग गर्ने, यो सुई सुई गर्दाखेरि जति पर्यो त्यति पर्यो है।
तपाईँको यो फल बराबर छ गुरु, 14 14 छ। एउटाको 2 आयो भने अर्कोको 12 आउने भयो, 9 आयो भने 5 आउने भयो।
हो, त्यो त स्वतः आउँछ। अब तपाईँहरूलाई यति कुरा चाहिँ क्लियर भइहाल्न पर्यो कि यो भकुट गर्नलाई यति सजिलो छ। तपाईँहरूले चाहिँ यो अब
त्यो भकुट पर्यो भने बिहा नहुने हो गुरु त्यो।
होइन, बिहा नहुने त होइन कि, यो मैले अघि नै त्यही भने नि त, मरेको मान्छे पनि चिरा बनाएर राख्नु त मिल्छ नि भने नि है मैले।
ए,
हो त्यस्तै बिहा गर्नु त मिल्छ, राम्रो हुन्छ कि हुन्न भन्ने कुरा हो कि
राम्रो हुन्छ। ए,
के हुन्छ भन्ने कुराले आउँछ। बिहा गर्नु त जसको नि मिल्छ। अब हेर्नुहोस् है, अब यहाँ अघि हामीले भनेको कुन चाहिँ राशि थियो कन्या। अब हेर्नुहोस् है, गर्ने तरिका म तपाईँलाई सिकाउँछु। अब औँला गनेर पनि गनिन्छ, तर तपाईँलाई देखाउनलाई जस्तो कन्या राशिको केटा थियो होइन, अनि त्यसपछि केटी,
कुम्भ राशि केटी।
केटी चाहिँ नि कुम्भ राशि, कुम्भ राशि। अब यहाँबाट गर्ने है, गर्दाखेरि के हुन्छ यो, अब यो कन्या राशिबाट गर्नु पर्यो 1 2 3 4 5 6, कति आयो? 6 आयो। ध्यान दिएर यहाँ 6 आयो नि। यो केटाबाट केटीको गर्दाखेरि कति आयो? 6 आयो
8 8 आउँछ।
है। अब यसबाट 6 आउने बित्तिकै अर्को स्वतः 8 आउँछ। तर पनि तपाईँले गनेर हेर्नु, गनेर हेर्दाखेरि अब यो चाहिँ कुम्भबाट गर्नुभएपछि कुम्भलाई 1 अनि मिन 2 3 4 5 6 7 8 आयो।
8 12 भकुट पर्ने रहेछ। 8 12 र 6 8 हुने रहेछ।
हो, 8 12, 8 12 होइन, 6 8 भयो।
होइन, कन्याबाट मतलब कन्याबाट 6 8 भयो, उता कुम्भबाट 8 12 हुने रहेछ गुरु।
होइन होइन, 6 8 हुँदैन, कुम्भ त्यो भएन, कन्याबाट 6 हुन्छ, कुम्भबाट 8 हुन्छ, त्यो बाहेक अरू केही पनि हुँदैन।
1 2 3 4 6 6 8 नै पर्यो।
6 8 पर्छ, 6 8 पऱ्यो है। अब 6 8 गरेपछि यसलाई के भन्छ?
ए
यसलाई
राख।
षडाष्टक भन्छ
षडाष्टक एउटा मात्रै भकुट हुन्छ गुरु।
है। एउटा मात्रै भयो, एउटा हुन्छ, एउटा।
हजुर हजुर, बुढाहरूले त हाम्रा त खड्काष्ट भन्थे गुरुजी।
अब त्यो त भनेको ठाउँ अनुसार हुन्छ है, त्यो ठाउँ अनुसार भन्नु पर्ने।
यो चाहिँ खड्गाष्ट परेको डेन्जर खड्गाष्ट हो यो।
खड्काष्टक भन्दा फेरि खड्काहरू पऱ्यो भने ल। अब ल, अब यो चाहिँ नि के हो त? भकुट भन्छ यसलाई है, भकुट। भकुटको बारेमा अब हामीले हेरौँ है त, यो पञ्चाङ्गमा हेर्नुहोस् है सबैजनाले भकुट।
पञ्चाङ्ग।
अब यो पेज नम्बर 10 मा हेर्नुहोस् है, विवाहमा वर कन्याको नक्षत्रका आधारमा माथि लेखिएको सारणीबाट
यसलाई पञ्चाङ्ग भन्छ कि कति 12 पेज हुन्छ कि होइन?
ल ध्यान दिएर हेर्नुहोस् है।
ए एउटा मात्रै हेरिन्छ गुरुजी।
अरू पनि छ, त्यो चाहिँ अहिले एउटा सिकेपछि त्यही हो फर्मुला।
6 8 मात्रै।
ल, बिबाहमा वर कन्याको नक्षत्रको आधारमा माथि लेखिएको सारणीबाट गुण ज्ञान गर्न सकिन्छ। तेर्सो वरको ठाडो कन्याको नक्षत्र जोडिने कोष्ठकको अङ्क गुण हो। 18 अङ्क वा धेरै मिलेमा शुभ हुन्छ। वरको परस्पर राशिबाट है, ध्यान दिएर हेर्नुहोस् है, त्यहाँ 18 अङ्क वा धेरै मिलेमा शुभ हुन्छ भने त्यसपछि वर कन्याको है, वर कन्याको परस्पर राशिबाट 9 5 भनेको 9 पञ्चक है, 2 12 भनेको द्विद्वादश, 6 8 भनेको षडाष्टक परेमा त्यो भने दुष्कुट है, र अन्यमा सत्कुट हुन्छ है। यो 9 5 2 12 अथवा 6 8 पऱ्यो भनेदेखि त्यो दुष्कुट भयो है, अन्य परे सत्कुट भयो। सत्कुटमा 16 गुण र दुष्कुटमा 18 गुणसम्म विवाह गर्नु हुँदैन, सुन्नु नि। 20 गुणसम्म मध्यम र सोभन्दा माथि भएमा उत्तम हुन्छ। ग्रह नक्षत्र आदिको किरणको असर प्रत्येक प्राणीमा प्रत्यक्ष परोक्ष रूपमा अवश्य परिरहेको हुन्छ। सोही अनुरूप विश्वका प्रत्येक मानिसमा भिन्नता हुने हो।
पेन्सिल होइन।
अतः वर कन्या दुवैको स्वभावगत मेल मिलाप पनि यसैबाट निर्धारण हुने र मिलान गरेर मात्र विवाह गर्नुपर्ने आप्तवचन रहेको छ है। अब के भने त भन्दाखेरि सामान्यतया हैन सत्कुट भयो भने 16, दुष्कुट भयो भने 18 भन्ने गुणमा विवाह गर्न मिल्छ र 20 गुणसम्म मध्यम र त्योभन्दा माथि भयो भने उत्तम हुन्छ भनेर भनियो। अघि हामीले एउटा उदाहरण हेऱ्यौँ 6 8 को षडाष्टक। त्यसै गरी यो द्विद्वादश पनि अर्को भकुट हो। अब द्विद्वादश भकुट कसरी पर्छ त भन्दाखेरि जस्तो मेष राशिको केटा र वृष राशिको केटी छ भने गर्नु त कति कति आउँछ?
मेष।
मेषबाट वृष 2 भइहाल्यो हैन, वृषबाट मेष कति भयो?
12।
12।
हो, एउटा अगाडिको मिल्ने कि पछाडिको स्वतः मिल्छ है, यसमा टेन्सनै गर्नु पर्दैन। अगाडि 6 आयो भने अर्को 12 आउँछ आउँछ, 2 आयो भने ए के अरे 6 आयो भने 8 आउँछ, 2 आयो भने 12 आउँछ, 9 आयो भने 5 आउँछ है। अब त्यसपछि मेष राशिको केटा र हैन सिंह राशिको केटी भयो भने के कति पर्छ?
9 5 भकुट।
हो, यो चाहिँ नि 9 पञ्चक पर्यो है। अब तपाईँले थाहा भइहाल्यो दुई द्वादश अनि 9 पञ्चक षडाष्टक तिनटै थाहा भयो तपाईँलाई अब है। तिनटै भकुटको बारेमा तपाईँहरू क्लियर भइहाल्नुभयो। के हुन् भकुट, भकुट भन्छ त्यसलाई है। अब भकुट
यो भकुट पऱ्यो भने चाहिँ 20 गुणभन्दा माथि आउनु पर्यो गुरु।
अब त्यो बिस्कुटभन्दा माथि आउनु पर्यो होइन। अब त्यो फेरि यो बिस्कुट पनि फेरि गजबको बिस्कुट छ क्या, नेवीको बिस्कुटहरू भने जस्तै यहाँ
सुगर फ्री हो कि नमकिन हो?
हो, त्यही त नि, यहाँ यो बिस्कुटले नि यहाँ अनेक गर्छ। अब के हुन्छ भनेपछि अब यसको भेद के छ त भन्ने पहिला बुझ्नु पऱ्यो। यो चाहिँ भकुट पऱ्यो भने के हुन्छ भन्ने बुझेपछि होइन, अब कति गुण आएपछि के हुन्छ भन्ने कुराहरू। जस्तो गुण 36 गुण हुन्छ, 36मा 36 गुण आए पनि विवाह जुरो भन्ने हुँदैन, किनभने यो भनेको एउटा कुरा मात्रै हो है, गुण मात्रै मिलेर हुँदैन। अब डी द्वादश पऱ्यो भने के हुन्छ? डी द्वादश पऱ्यो भने धननाश। कसरी धननाश हुन्छ भन्दाखेरि ल, दोस्रो भावबाट के विचार गरिन्छ? ल सुमित्राजी भन्नु, दोस्रो भावबाट के विचार गरिन्छ?
कहाँको भन्नुभएको गुरुजी? अघि पटक सोध्नुभयो त मैले छैन।
कहाँको होइन, कहाँकै कुरो भएन, जहाँसुकैको होस्, जहाँसुकैको होस्, दोस्रो भाव कुण्डलीको दोस्रो भाव
कुण्डलीको दोस्रो भावबाट त धनको विचार गरिन्छ।
हो। ल भइगयो, भइगयो, कुरो सकियो। दोस्रो भावबाट धनको विचार गरिन्छ भनेपछि द्वि द्वादश परेपछि के हुने भयो? दुई भनेको धन होइन, द्वादश भनेको द्वादश भावबाट के को विचार गरिन्छ? ल भोजी भन्ने त
व्यय खर्च।
व्यय खर्च नोक्सानी है, नोक्सानी है। भनेपछि द्वि द्वादश पऱ्यो भने दोस्रो दुई भनेको धन, द्वादश भनेको नोक्सानी, धननाश हुन्छ। बिहा गर्ने बित्तिकै कसैको भन्छ नि यो चाहिँ यो छोरोको बिहा रहेछ अब खर्च मात्रै छ, घरमा चाहिँ लसिन नै यस्तो भयो उस्तो भयो भन्छ नि मान्छेहरू कति होइन। बिहा नगर्दासम्म ठिक थियो, बिहा थालेपछि के हो के भयो त्यहाँदेखि भन्छ नि। हो, द्वि द्वादश पऱ्यो भने धननाश, दुई भनेको धन, 12 भनेको नाश, धननाश। अब त्यसै गरी अर्को छ षडाष्टक। षडाष्टकमा ल नारायणजी भन्नु, 6 भनेको के हो?
हजुर गुरु।
6 भनेको के हो? छैटौँ भाव।
6 र 8, अब षडाष्टक पऱ्यो भने चाहिँ 6लाई अब शत्रु मानियो, नोक्सान शत्रु होइन, रिपु। अनि 8लाई पनि हजुरको चाहिँ अब नोक्सानै मानियो, गुप्त भाव, त्यो अब मृत्युको योग पनि भन्छ।
नोक्सानी, सुन्नु, नोक्सानी ठ्याक्कै भन्दा 12औँ भाव हो। छैटौँ भावको आफ्नै पनि युनिक छ नि।
हजुर हजुर,
छैटौँ भावको युनिक भनेको रोग है, हो शत्रु रोग।
रोग, त्यही त शत्रु रोग।
अनि अष्टम भाव
अष्टम भाव पनि अब मृत्यु, आयु, अब त्यो दुर्घटना, रोग,
हो मृत्यु है, मृत्यु है। अब षडाष्टक परेको बिहा गरियो भनेदेखि चाहिँ नि त्यो रोग लाएर मर्न सक्ने अवस्था हुन्छ, रोगी बनाउँछ है, रोग निम्त्याउँछ है, रोग लाएर दुःख दिन्छ है। त्यसपछि अर्को छ नव पञ्चक। नव पञ्चकमा चाहिँ के छ भने 5बाट के विचार गरिन्छ? ल बलरामजी, 5बाट के विचार गरिन्छ?
बुद्धि, विवेक,
सन्तान।
ओ सन्तान, किनभने विवाह गर्ने भन्ने बित्तिकै चाहिँ नि अब त्यहाँ पहिलो कुरा के आयो?
सन्तान।
सन्तानको कुरा आयो। 5 भनेको सन्तान है। अब सन्तान हानि, सन्तान हानि नव पञ्चक पऱ्यो भने सन्तान हानि हुन्छ है। अब गुणले मात्रै भएन के है, गुण त टन्नै आयो। अब द्वि द्वादश पऱ्यो भनेदेखि अब हामीले के भन्ने हो त? विवाह गर्न मिल्छ कि मिल्दैन गुरु भनेर विवाह गर्न त मजाले मिल्छ, धनहानि हुन्छ, नोक्सानी हुन्छ, विचार गर्नुहोस् भनेर पठाइदिने, जस्ता जस्तै भनिदिने हो कि क्लियर हाम्रो कुरा भनेको पछि।
गुरुजी यो पात्रमा सर हेर्दाखेरि त यसले त छुट दिए जस्तो छ नि भकुट परेको।
हजुर,
पात्रमा सर हेर्दाखेरि त भकुटलाई छुट दिए जस्तो छ नि।
त्यो पात्र हेर्दाखेरि त छुट दिए जस्तो छ, तर त्यसरी छुट हुँदैन है। त्यसरी छुट किन हुँदैन भन्दाखेरि अब विवाह गर्नु त मिल्यो है, तर त्यसलाई कहाँ हान्छ त भन्दाखेरि त्यही विषयमा हान्छ, धननाश गराउँछ कि चाहिँ रोग लाग्छ कि सन्तान हानि गराउँछ है, जे परेको छ त्यो
भनेपछि यो तिनटै जोगाउनु पर्यो।
जोगाउनु पर्यो है।
हामीले
तर अब जोगाउनु पर्ने कुरा यस्तो छ कि त्यो मान्छेले के मान्छ भन्ने कुरा हो।
सन्तान हानि भनेको गुरु के सन्तान?
जस्तो हामीले प्रश्न भनिदिने हो तपाईँको चाहिँ नि, अब जस्तो मानौ कसैको द्विद्वादश पऱ्यो भने तपाईँको धननाश हुन्छ, अब चाहिँ विचार गर्नुहोस् तपाईँ आफै भनिदिने है। जिम्मेदारी चाहिँ ज्योतिषले लिने होइन, ज्योतिषले त अब परामर्श दिने हो है, कुरो नि हो नि। तपाईँको धननाश हुन्छ, बाँकी कुरा तपाईँले विचार गर्नुहोस् भन्ने है। त्यसपछि 6-8 पऱ्यो भने तपाईँको रोग लाग्ने, रोगी बनाउने खालको परेको छ, अब बाँकी आफू विचार गर्नुहोस् भन्नु पर्यो है। अनि नवपञ्चक परेको छ भने सन्तान हानि हुन्छ। उनीहरूको प्राथमिकता के छ, कसरी जान चाहन्छन्, उनीहरूलाई पहिले भनिदिइसकेपछि पछि चाहिँ उनीहरू अब बिहा गऱ्यो भने पनि पछि चाहिँ उनीहरूले रियलाइज गर्छ है, ज्योतिषले भनेको थियो यस्तै हुँदैछ भनेर है, यस्तो हुन्छ।
यो चाहिँ नि भयो।
अहिलेको राम सीता के भयो त हजुर? षडाष्टक
षडाष्टक भयो,
रोगी भए,
राम सीता जोडी मिलेन।
रोगी भए।
रोगी बनाउने अनि त्यसपछि दुःख दिने होइन, अब त्यो खालको पर्यो है। रोग र दुःख होइन, अष्टम भावले त दुःख दिने हो नि त होइन। अनि वनवास गराइदियो, बिहा गरेर आएपछि अनि ल अब हामी अगाडि बढ्छौँ है। अर्को चाहिँ महत्त्वपूर्ण टपिक छ अब है, विवाहको बारेमा विचार गर्नुपर्ने अर्को कुरा छ। अब हेर्नुहोस् है, यो पेज नम्बर 10 को, पेज नम्बर 10 मा हेर्नु, यो दायाँ साइडमा, दायाँ साइडको तल त्यहाँ केही कुराहरू भनेको छ विवाहको बारेमा है। प्रश्नद्वारा विवाह चिन्तन, तात्कालिक अवस्थामा विवाह सम्बन्धी जिज्ञासाको चिन्तन प्रश्न लग्नका आधारमा गर्नुपर्छ। केही उपयोगी सङ्केत यी हुन सक्छन्। शुभ ग्रहले युक्त वा देखिएका वृष, कर्कट र तुला लग्न, चन्द्र शुक्र समराशि वा सम नवांशमा भएमा लग्नमा विषम राशिगत, विषम राशि भनेको बिजोड राशिमा चन्द्र शुक्रको दृष्टि भएमा, सप्तम भाव बुध गुरु शुक्र वा चन्द्रले युक्त भएमा, समराशिको लग्न समराशिकै द्रेष्काणमा शुभ ग्रहको दृष्टि भएमा शीघ्र विवाह कारक हुन्छ भने कृष्ण पक्षमा समराशिगत 1, 6, 8 भावमा पाप ग्रहद्वारा युक्त वा देखिएमा, लग्नस्थ चन्द्रलाई मङ्गलले देखेमा, पञ्चम भावमा पाप ग्रह भई निचस्थ ग्रहद्वारा देखिएमा, लग्न र सप्तमका पाप ग्रहलाई निचस्थ ग्रहद्वारा देखिएमा विवाहमा बाधा वा अयोग्य होला भनेर भन्यो है। यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस्। त्यसपछि प्रश्न लग्न बनाउनु पर्यो है। प्रश्न लग्न बनाउनु पर्यो। प्रश्न लग्न कसरी बनाउने त भन्दाखेरि प्रश्न लग्न बनाउने तरिका हेर्नु पर्यो। अब प्रश्न लग्न बनाउने तरिका हेर्नुपर्छ। तपाईँहरू सबैजना प्रश्न लग्न बनाउनको लागि चाहिँ अब कापी कलम पनि लिइहाल्नु है, अनि हेर्नु। अब अहिले यो भनेपछि प्रश्न लग्न कुण्डली बनाइहाल्नु पर्यो। तपाईँहरूलाई मैले एउटा टाइम दिन्छु प्रश्न लग्न बनाउनु। 3 बजेर 20 मिनट आज 3:20, आज 3:20। 3:20, आज 3:20 को हामीले प्रश्न कुण्डली बनाउनु। आज बिहिबार 10 गते। तपाईँहरू सबैजना पञ्चाङ्गको पेज नम्बर 58, पेज नम्बर 58 मा हेर्नुहोस्। पेज नम्बर 58 मा हेर्नुहोस् र आजको मिति खोज्नुहोस्। 10 गते बिहिबार भन्ने लेखेको हेर्नुहोस्।
10 गते बिहिबार।
भेटियो भेटियो गुरुजी।
ल अब समय हेर्नुहोस्, मैले तपाईँलाई कुन समय बनाएको छु?
3:20।
अब 3:20, भाद्र 10 को 3:20। अब कुन?
3:20 भनेको त 15:20 होइन गुरुजी?
हजुर, 15:20। र सबैजनाले कुण्डली बनाउनुहोस् है, कापी कलम लिएर कुण्डली बनाउनुहोस्, त्यहाँबाट लग्न निकालेको हुन्छ। अब 3:20, यहाँ हेर्नुहोस्, 3:20 कहाँ पऱ्यो भन्दाखेरि यहाँ मकर लग्न 14/12बाट सुरु भएको छ अनि 15:55सम्म रहेको छ मकर लग्न।
हजुर।
यहाँ हेर्नुहोस् है, मकर लग्न 14/12बाट सुरु भयो है। 14/12 भनेको 2/12बाट मकर लग्न सुरु भएको छ।
भनेपछि मकर लग्न भयो गुरुजी।
हजुर, हाम्रो मकर लग्न भयो।
हजुर।
अब मकर लग्न भएपछि अब पहिलो भावमा 10 लेख्नु सबैजनाले,
10। हजुर।
11 12 1 गरेर राशि भरिहाल्नु।
गुरु कुम्भ लग्न भयो होला। गुरुदेव।
हजुर हजुर,
होइन होइन, मकर।
2/12देखि मकरले छोडे, 2/13देखि त कुम्भमा गए नि।
हो हो हो, कुम्भ हो।
3:55सम्म कुम्भ, 2:13देखि 3:55सम्मको लग्न कुम्भ बन्छ।
ठिक छ। अब यो कन्फ्युजन पनि तपाईँहरूको मेटिहाल्छ है, सबैलाई अहिले भर्खर क्लियर भइहाल्छ। यो पनि अब तपाईँहरूलाई क्लियर भइहाल्छ। 2081 भाद्र 05 10 अनि 3 बजेर 20 मिनट, 3:20, 3:20, 3:20 PM, 3 बजेर 20 मिनट जाँदाखेरि 3 बजेर 20 मिनट, 10 सबै 14 बजेर 12 मिनट पछि 15 बजेर 55 मिनटसम्म मकर लग्न हुन्छ। मकर लग्नको कुण्डली बनाउनु।
तपाईँहरूलाई त्यसमा कुनै कन्फ्युजन नहोस् भनेर म तपाईँहरूलाई यहाँबाट डबल भेरिफाई गरिदिन्छु। यहाँ हेर्नुहोस् है, ध्यान दिएर तपाईँले स्क्रिन देखिरहनु भएको छ? स्क्रिन देख्नु भएको छ सबैजनाले?
देखिया छ।
हजुर हजुर गुरु, आएको छ, आएको छ।
देखाएको छ गुरु।
ल ठिक छ। अब हेर्नुहोस् है, हामीले यो सफ्टवेयरमा हाम्रो चाहिँ आधिकारिक सफ्टवेयर हो सूर्य पञ्चाङ्गको कुण्डली दर्शनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 2081 6/10 3:20 PM Kathmandu भनेर चाहिँ हामीले कुण्डली बनाउँदाखेरि ल हेर्नुहोस् है, मकर लग्न आउँछ, बुझ्नु नि, मकर लग्न आउँछ। तर यो लग्नको तपाईँहरूको चाहिँ कन्फ्युजन मेटाउनलाई त्यो देखाइयो, अरू कुराहरू ग्रह भनेको तपाईँले आफैले हाल्नु पऱ्यो है, यहाँ देखाएर भएन है। त्यो चाहिँ तपाईँहरूले आफैले त्यहाँ बनाउनुहोस्। अब त्यहाँ ग्रहहरू हाल्नु पऱ्यो। ग्रह कसरी हाल्ने भनेर मैले तपाईँलाई सिकाउँछु है। त्यहाँ तपाईँले हेरेर हाल्नुहोस् है। यो मकर लग्न भयो। अब तपाईँलाई थाहा भयो कि पञ्चाङ्गमा कसरी लग्न हेर्ने, कसरी हेर्दा करेक्ट आउँदो रहेछ भने थाहा भयो। यहाँ कुम्भ र मकरको तपाईँहरूको जुन चाहिँ नि कन्फ्युजन थियो त्यो मेटिहाल्यो। यो चाहिँ नि कुम्भ होइन, मकर लग्न हो। अब त्यसपछि ग्रह भर्नु पऱ्यो। ग्रह कसरी भर्ने त भन्दाखेरि यता ग्रहहरू दिएको हुन्छ यहाँ हेर्नुहोस् है। अब 10 गते बिहिबार, अब यहाँ तपाईँले मकर लग्न त निकाल्नुभयो है। मकर लग्न त यहाँबाट हेर्नुहोस् है, जाँदाखेरि मकर लग्न, मकर लग्न, मकर लग्न त आयो है। मकर लग्न कहिलेसम्म 3:55सम्म मकर लग्न छ कि सुरु हुन्छ नि, अनि त्यसपछि कुम्भ सुरु हुन्छ। अब त्यसपछि अब यताबाट ग्रह हाल्नु पऱ्यो। ग्रह हाल्दाखेरि यहाँ हेर्नुहोस् है, ग्रह हाल्दाखेरि सूर्य हेर्नुहोस् है, 10 गते बिहिबारको यता दायाँ साइडमा हेर्नुहोस् है, दायाँ साइडमा सूर्योदय कालिक दैनिक स्पष्ट ग्रह सारिणी राश्यादि भन्नेमा हेर्नुहोस्। यहाँ के दिएको छ त? यहाँ माथि ग्रह दिएको छ अनि तल त्यो ग्रहको अहिलेको तात्कालिक अवस्था दिएको छ। अब सूर्य ग्रहको आजको मिति अर्थात् त्यो जस्तो आज 10 गते बिहिबार सूर्यको अवस्थिति कहाँ छ? 5 8 34 49 है। अब हामीले अहिले हामीले हेर्न खोजेको के हो? राशि हो, कुन राशिमा सूर्य छन् भनेर। त्यसलाई के गर्ने, सुरुको अङ्क मात्रै हेर्नु, अरू अङ्क हेर्नु पर्दैन है। त्यो मितिको सूर्यको अगाडिको अङ्क हेर्नुहोस्, यहाँ कति छ? 5 छ होइन। सबैले देख्नुभयो 5,
देखियो 5 8 34 49 छ।
5 भनेको 6 हो ल, सबैजनाले 5 भनेको 6 हो है। सूर्यलाई चाहिँ जहाँ 6 लेख्नु भएको छ कुण्डलीमा त्यहाँ चाहिँ सूर्य लेख्नु, जहाँ 6 अर्थात् त्यो 6 भनेको कन्या राशि है, यो लेखिदिनु।
एक जोड्ने हो गुरु।
0 8मा 1।
एक थप्ने। अब यहाँ 2 लेखेको छ नि, यो चन्द्र 2 लेखेको छ, 3 लेख्नु, जहाँ 3 छ त्यहाँ चन्द्रमा लेख्नु।
मिथुनमा छोक्री रहेछन् क्या।
त्यसपछि मङ्गल, मङ्गलको यहाँ 2 3मा, 3मा मङ्गल, 3मा मङ्गल लेख्नु। त्यसपछि यहाँ 5 लेखेको छ बुध, 5 भनेको 6, 6 भनेको कन्या, कन्यामा बुध लेखिदिनु। त्यसपछि गुरु बृहस्पति यहाँ 1 लेखेको छ, 1 भनेको 2, 2 भनेको वृष। जहाँ वृष छ त्यहाँ चाहिँ गुरु लेखिदिनु। त्यसपछि शुक्र यहाँ 6 लेखेको छ, 6 भनेको 7, 7 भनेको तुला, 6 भनेको 7, 7 भनेको तुला, तुलामा चाहिँ तुलामा शुक्र,
शनि कुम्भमा होइन गुरुजी?
शनि कुम्भ, अनि राहु, राहु मिन,
राहु पनि राहु मिनमा,
त्यसपछि केतु चाहिँ नि
केतु त उता के अरे कन्यामा।
कन्यामा। ल अब यहाँ शनि चाहिँ 10 भनेको 11, 11 भनेको कुम्भ, अनि राहु 11 भनेको 12, 12 भनेको मिन, अनि राहु जतिमा पर्छन् त्यहाँबाट सप्तममा केतु हुन्छन्। त्यो हुनाले केतु चाहिँ केमा परे? कन्यामा परे। ल सबैजनाले,
ल
ल सबैजनाले कुण्डली मिलाउनु।
एउटा कुरा क्लियर भयो आज।
यहाँ अलिकति छुटो सबैजना बोल्दाखेरि यहाँ फेरि लाइन डिस्टर्ब भएर कट्दै आउँदै गर्छ। यो मिन 12मा भयो गुरुजी, अनि शनि 11मा भयो, अरू
हो, मिन 12मा भयो होइन, मिन 12मा भयो होइन नि,
राहु 12,
राहु
मिनमा राहु के,
त्यहाँ 11, राहु
राहु 12मा।
केतु 6मा लेख्नुहोस् न, केतु 6मा लेखिदिनुहोस्।
केतु 6मा, किनभने राहु जहाँ छन् त्यहाँ सप्तममा केतु हुन्छन्, कुरो नि राहु जहाँ छन्, राहु थाहा भएपछि केतुको त्यसै थाहा हुन्छ।
6मा केतु।
त्यही भएर केतु त्यहाँ दिएकै छैन, त्यहाँ पञ्चाङ्गमा केतु दिएकै छैन, किन भन्दाखेरि त्यो दिन आवश्यकै छैन। जहाँ राहु छन् त्यहाँबाट ठ्याक्कै सप्तममा केतु हुन्छन् है,
केतु र राहु पनि त्यस्तै, केतुबाट राहु पनि त्यस्तै होइन गुरु?
ठ्याक्कै सातो।
सूर्य राखेको थियौँ है तर छमा त सूर्य,
केतुबाट सुमित्रा म्याम भन्नु त लु, हजुर भन्नु त के भन्नुभएको?
छमा सूर्य राखेका पनि सुरुमै होइन र?
सूर्य केतु बुध।
सुरुमा सूर्य राखेको, सूर्य चाहिँ त्यहाँ हेर्नु पञ्चाङ्गमा हेर्नु, सूर्य 5 लेखेको छ, अगाडि 5 लेखेको छ भनेपछि 5 भनेको 5 भने 5मा 1 थप्नु पर्यो है, 6, 6 भनेको कन्या, कन्यामा सूर्य, कन्यामा सूर्य राखिदिने,
कन्यामा छ,
यो सबैमा एक थप्ने यो सूत्र हो कि कसो हो?
बुझ्नु? सूत्रै हो, सूर्य नै
सूत्र 0 भयो भने 1 राख्ने।
ए
हो। 0 भने
सबैमा एक थप्ने हो।
1 थप्ने हो,
सबैमा म पनि कन्फ्युज भइरहेको थिएँ।
सबमा 1 थप्ने हो,
त्यहाँ पात्रोमा दिएको जति छ त्यसमा 1 थप्ने हो कि
त्यहाँ 1 थपिदिनु, सक्यो। अब त्यसपछि
के? जहिले पनि किताब पढ्दाखेरि प्रश्न लग्न प्रश्न लग्न भन्थ्यो, म बुझ्थिनँ, अहिले बुझ्यो गुरु बल्ल।
हो प्रश्न लग्न, ल हेर्नु। अब हेर्नुहोस् है, अहिलेको हाम्रो प्रश्न लग्न कुण्डली तपाईँहरूको यस प्रकारको आएको छ भनेदेखि मिल्यो, योभन्दा फरक छ भनेदेखि तपाईँहरूको कुण्डली मिलेन है।
सूर्य।
जुन यहाँ लग्न कुण्डली भनेर आएको छ यो तपाईँको छ भने मिल्यो है।
11मा शनि,
तपाईँलाई यो चाहिँ सफ्टवेयरै चाहिँदैन, त्यहाँ पात्रबाटै बन्छ, कुरो बुझ्नुभयो नि। यो त हामीले तपाईँलाई डबल चेक गर्नुलाई यहाँ देखाइदिएको। ल अब हेर्नु, अब यहाँ के आयो? अब अघि चाहिँ विवाहको बारेमा विचार गर्नु भन्दाखेरि के भनेको थियो त्यहाँ?
प्रश्न समय।
गुण मिलान गरिसकेपछि त्यहाँ हेर्नुहोस् है सबैजनाले पेज नम्बर 10 मा के भने तात्कालिक अवस्थामा विवाह सम्बन्धी जिज्ञासाको चिन्तन प्रश्न लग्नका आधारमा गर्नुपर्छ। केही उपयोगी सङ्केतहरू हुन सक्छन्। शुभ ग्रहले युक्त वा देखिएका वृष, कर्कट र तुला लग्न भनेको परेन, यहाँ यो चाहिँ यहाँ मकर लग्न आइरहेको छ है। अनि चन्द्र शुक्र समराशिमा भनेको छ। चन्द्र र शुक्र समराशि भनेको चाहिँ बिजोर राशिमा हुनु पर्यो। चन्द्रमा पनि बिजोर राशिमा छन्, शुक्र पनि बिजोर राशिमा छन्। ल अब त्यसपछि के भनेको छ? सम नवांश है। अहिले हामीले नवांश सम भनेको त्यहाँ नवांश कुण्डलीमा हेर्ने, अहिले नवांशलाई छोडिदिइसकेको छौँ। लग्नमा विषम राशिगत चन्द्र शुक्रको दृष्टि, विषम राशिमा बसेका भनेको बिजोर राशिमा बसेका चन्द्रमा र शुक्रको दृष्टि छ त लग्नमा छैन है। अब सप्तम दृष्ट भएमा, सप्तम भावमा चाहिँ बुध गुरु शुक्र वा चन्द्रले युत भएमा त्यो पनि छैन। भनेपछि अब यसको चाहिँ विवाह कहाँ हुने त, भएन त नि, गतिलो भएन त, अब यसको विवाह कहाँ हुन्छ त है। यो फेरि के हो त भन्दाखेरि यो फेरि सत्य कुरा हो। मलाई चाहिँ मैले अहिले भर्खर त्यो यसको त्यो कल रजिस्टर हेरेको एकजना मान्छेले मलाई फोन गरेर सोध्नु भएको थियो है, दिउँसो मैले बिर्सिरहेको थिएँ, उहाँले सोध्नु भएको थियो त्यहाँदेखि के हुन्छ भनेर, मैले ल ल त्यो अहिले हेरौँला प्रश्न कुण्डली बनाएर भनेको थिएँ, बिर्सिरहेको थिएँ। अब अहिले हेरेँ, अहिले हेरेको हेर्नु ल, हेर्दाखेरि चाहिँ यस्तो अवस्था छ है। अब शुक्र र चन्द्रमा छैनन्, सप्तम भावमा शुभ ग्रह पनि छैनन्, सप्तमेश छैटौँ भावमा गएर बसेको छ, सप्तमेश छैटौँ भाव, सप्तम भाव भनेको जीवनसाथी, छैटौँ भाव भनेको रोग ऋण शत्रु, अब खत्तम छैन, गतिको छाँटकाँट छैन यसको। राहुको दृष्टि परिरहेको छ सप्तम भावमा है।
यो जतिखेर सोध्न आउँछ त्यतिखेरै गर्ने हो गुरुजीलाई बनाउने हो।
हो, जति बेला सोध्छ त्यहीले सोधेकै समयको चाहिँ नि कुण्डली बनाउने। ल, प्रश्न कुण्डली बनाउन जानेको त्यो धेरै ठुलो कुरो हो। ल, अब तपाईँहरूलाई चाहिँ नि होमवर्क छ। तपाईँहरूलाई होमवर्क के छ भन्दाखेरि मानिलियो उदाहरणको लागि तपाईँहरूलाई अहिले ठ्याक्क 7:55 7:55 कसैले चाहिँ नि प्रश्न सोध्यो है, छोरोको बिहा गर्ने भनेको कस्तो हुन्छ भने है,
ए यो चाहिँ समय जति बेला सोध्छ त्यति बेला मात्रै लागु भयो नि गुरु?
ठ्याक्क सोध्ने बित्तिकै ठ्याक्कै घडी हेर्ने हो।
ए
पहिला पहिला ज्योतिषहरूले चाहिँ के गर्थे भने
हो, कतिजना थियन् के के छन् सबै हेर्थे नि त त्यो, अनि यसो गन्थे यतिजना यो छन् यसो उसो भनेर।
हो। अब ठ्याक्क अब प्रश्न सोध्यो भनेपछि ठ्याक्क घडी हेर्ने अनि बनाउने हो। तर धन चाहिँ कमाउने खालको परेको छ,
गुरु अहिले के 18:55 को 19:55 को हो अहिले के?
धन चाहिँ कमाउने खालको परेको छ।
19 हो।
ल हरिजीले चाहिँ यसको अलिकति चाहिँ फलादेश गर्नु त यो मान्छेको चाहिँ धनको विषयमा चाहिँ जस्तो प्रश्न गरेको भएदेखि होइन, 3:20 धन सम्बन्धी कुरा गरेको भएदेखि चाहिँ नि ठिक कि बेठिक कस्तो हुन्छ?
कुन यो अहिले अगाडिको हो गुरु?
ऐकै कुण्डलीमा त्यो मान्छे चाहिँ नि म विदेश बसौँ कि फर्केर आऊँ भन्ने प्रश्न थियो।
शनि बसेको छ,
ल हरिजीले चाहिँ त्यसको भनिदिनु त, त्यो विदेश, त्यही विदेशै बस भन्ने कि फर्केर नेपाल आइज भन्ने त्यसले?
हवस् गुरु।
ल भन्नु।
मान्छे कुम्भ राशिमा शनि छ, कुम्भको उसो कुम्भमा शनि बसेको छ। शनि भनेपछि त पैसो त हुनुपर्ने हो, तर के छ भनेदेखि बृहस्पति बुध कारक ग्रह बुध बृहस्पति हो दोस्रो भावको।
गुरु यसलाई त विदेशै बस भन्नु पर्यो। लग्नेश धनभावमा छन्, उच्चका सोग्री छन् र विदेश भावलाई चन्द्र र मङ्गलले सप्तम दृष्टिद्वारा देखेका छन्।
त्यो देशको कर्म भावमा नै शुक्र सोग्री छन् है, कर्म गर्ने सङ्केत
कर्म भावमा शुक्र सोग्री छन्, एकदम राम्रो कर्म। भाग्य भावमा बुध सोग्री छन्।
हो, बुध उच्चकी छन् त्यहाँ। अब त्यसपछि यिनको अर्को महत्त्वपूर्ण कुरो के छ भने शनिको चाहिँ तेस्रो दृष्टि चाहिँ चौथो भावमा पऱ्यो, घर बस्न दिएन कि।
हजुर। दिएन दिएन। राहु विदेशी ग्रह, राहुको सप्तम दृष्टि भाग्य भावलाई पर्यो, विदेशमा त भाग्य चम्कने भइगयो उसको।
अनि उसको राहुको पञ्चम दृष्टि विवाहको भावमा पऱ्यो, बुढाबुढी सँगै बस्ने चान्स भएन।
बनाएर।
भएन।
अनि नौ राहुको नौ दृष्टि चाहिँ लाभ भावमा पर्यो होइन, लाभ त दिलाउँछ।
हजुर हजुर।
भनेपछि पाप ग्रह 3 6 11मा भएको चाहिँ राम्रो। अब 3 6 11मा दुई दुईवटा पाप ग्रह भइदिए, कर्म भावमा शुक्र भइदिए, लग्ने धन भावमा भइदिए, धन कमाउने बेला हो, विदेशतिरै बस भनेर भन्नु पऱ्यो। ल हुन्छ, ल हामी आजको लागि चाहिँ यति नै गर्छौँ है। तपाईँहरूले अब गृह कार्यको रूपमा यो प्रश्न कुण्डली बनाउनु पऱ्यो। आज अघि मैले भनेको समयको है 7:55।